बसुन्धाराको पारिपट्टि देवीको मन्दिर रहेछ गाइज। अब हामीलाई त यत्रो वर्ष भयो यहाँ बसेको, थाहा नै छैन हैन। यो चाहिँ नयाँ देवी मन्दिर। आज चाहिँ म देवी मन्दिर गइरहेको छु, जुन चाहिँ एकदम सुकुन मिल्ने ठाउँ रहेछ है। हरेक मान्छेहरू जाँदो रहेछ। यहाँ चाहिँ सकभर शनिबार चाहिँ भिड हुने रहेछ। शनिबार चाहिँ मान्छेहरूको चहलपहल अरू बार भन्दा पनि। म चाहिँ शनिबारै गएको थिएँ अस्तिको। एकदम सुकुन मिल्ने ठाउँ के, पुरा आनन्द ध्यान। र यो ठाउँ पनि फेरि हल्ला नगरिकन हैन, अब हल्ला नगरिकन ध्यान गर्ने ठाउँ र गुरु प्रवचनदेखि लिएर सबै सुन्ने ठाउँ रहेछ हैन। मैले तपाईँहरूलाई यस्तो नयाँ ठाउँ देखाइरहेको छु। सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट र तपाईँहरू पनि अवश्य बसुन्धारामा आएर यो ठाउँ जानुहोला। एकदम मान्छेहरूले पुरा ध्यान गरेर हैन, पुरा मनमा शान्ति ल्याएर त्यो जाँदाखेरि पनि एकदम अर्कै सुकुन मिल्ने कि मनमा पनि एकदम एकदम बसिरहँ जस्तो लाग्ने हैन, कुनै दिमागमा अरू कुरा नआउने, पुरा आनन्दको फिल आउने ठाउँ रहेछ गाइज हैन। मलाई थाहा थिएन, म चाहिँ फर्स्ट टाइम गइरहेको छु। र यो मन्दिर चाहिँ मलाई त्यति थाहा भएन, किनकि उहाँ बसुन्धाराको लर्ड देवी मन्दिर भनेर लेखेको छ हैन। अब त्यो कुन यो बारेमा चाहिँ मैले त्यति थाहा पाएन, थाहा नभएको कुरा यसको बारेमा मैले त्यति ब्रिफिङ गर्न सक्दिनँ तपाईँहरूलाई हैन। यहाँ चाहिँ अब मूर्तिमा अब ओम लेखेर अब भनौँ न के के लेखेर माला लगाएको छ। यहाँ वाटरफलदेखि लिएर सब छ र बहुत अनि मलाई एकदम सुकुन मिलिरहेको थियो कि यो भिडियो खिच्दा पनि के एकदम मजाले हैन। वाटरफलहरू हैन, घुम्न जानलाई पनि राम्रो छ यो जग्गा। र शिवजीको ठुलो मूर्ति, यो मैले कहाँ देखेँ कहाँ देखेँ भनिरहेको थिएँ हैन। मैले चाहिँ अनि आखिर यहाँ बसुन्धारा चाहिँ मैले भिडियोमा देख्दाखेरि यो भाइरलै थियो यो प्लेस, किनकि मैले त्यो भाइरल देखेर कहाँ हो मलाई थाहा नै थिएन। बसुन्धारामै नजिकै रोडमै छ, रोड साइडमै छ भन्ने कुरो चाहिँ मलाई थाहा थिएन। जुन मैले थाहा नपाएपछि यहाँ चाहिँ फेरि शनिबार एकदम रमाइलो हुँदो रहेछ क्या। अनि त्यहाँ भित्रपट्टि अझै मन्दिर अर्कै पनि मन्दिर छ, लर्ड देवीको मन्दिरहरू रहेछ हैन। अब म चाहिँ भित्र गइनँ हैन। यतापट्टि तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ मान्छेहरू यति छ कि गाइज हैन, त्यो देखेपछि त अब अनि फेरि शान्त मान्छेहरू यहाँ चाहिँ हल्ला गर्न मिल्दैन है गाइज। यहाँ चाहिँ हैन ध्यान मान्छेहरूले ध्यान गरेर बसिरहनु भएको छ हैन। अब यसको बारेमा मैले त्यति ब्रिफिङ भन्न सक्दिनँ यो कस्तो के भन्ने कुरा। जे होस् मान्छे यहाँ सुकुन मिल्नको लागि र मनमा शान्त र फ्रेस हुनको लागि चाहिँ बसुन्धारामा हैन शनिबार यहाँ चाहिँ पैसा लाग्दैन गाइज हैन। अनि हामी चाहिँ अब यो देखिहालेको पछि गयौँ हैन, लाग्दैन कि पैसा चाहिँ नलिँदो रहेछ। र यहाँ चिया टी अब आफूलाई चढाउन ध्वजाहरू बाँध्नलाई चाहिँ पैसा किन्नुपर्ने रहेछ, नत्र अरू चाहिँ त्यस्तो पैसा लाग्ने नै रहेछ। यहाँ जो पनि जान मिल्ने, यस्तो केही त्यस्तो टिकट यस्तो केही पनि नभएको हैन, जो नि जान मिल्ने, दर्शन गर्न मिल्ने, ध्यान बस्न मिल्ने र मेडिटेसनहरूदेखि पनि हुँदो रहेछ। यहाँ चाहिँ फेरि मेडिटेसन योगाहरू अनि अरू अरू पनि हुँदो रहेछ हैन। हामीले त्यहाँ सोधेको थियौँ, त्यो दिदीलाई सोद्धाखेरि हुन्छ भन्नुभयो गाइज हैन। यस्तै यस्तै भिडियोहरू लिएर आउँछु। र मेरो चाहिँ गाइज हैन युट्युब बल्ल मोनिटाइज भयो, तपाईँहरूले सपोर्ट गर्नु होला। Bye bye.